भानुभक्त मेरो डेब्यू फिल्म हो। निर्देशक यादव खरेलले मलाई महजात्रा नामक कार्यक्रममा भेट्नुभएको थियो। मसँग हरिवंश आचार्यको अनुहार मिल्ने भएका कारण उहाँले मलाई फिल्म खेल्छौ भनेर सोध्नुभयो। मेरो अडिसन लिनुभयो। फिल्मका लागि हरिवंश दाईको उमेर नमिलेका कारण मैले फिल्ममा खेल्ने मौका पाएँ। भानुभक्त फिल्म खेल्दा 18 वर्षको थिएँ। फिल्म खेल्नु अघि मैले विभिन्न कार्यक्रममा नृत्य गरेको थिएँ, तर क्यामेरा फेस गरेको थिइनँ। भानुभक्तमा मेरो लिड रोल थियो। अहिले जस्तो आधुनिक प्रविधि थिएन। क्यामेराले नेगेटिभमा फिल्म खिच्ने गरिन्थ्यो। वातावरणले फिल्ममा निकै असर गर्थ्यो। बादल लागेको, पानी परेको बेला सुटिङ हुँदैनथ्यो। टन्टलापुर घाम लाग्नु पर्थ्यो। ठुला रिफ्लेक्टर राखेर सुटिङ गरिन्थ्यो। लाइटले गर्दा क्यामेराको अगाडि आँखा खोल्न गाह्रो हुन्थ्यो। सुटिङको पहिलो दिन लाइटले गर्दा मेरा आँखा सुन्निएका थिए। अब फिल्म खेल्न सक्दिनँ भन्ने मनमा पर्यो। उपचार गराएँ। 2 हप्ताको आरामपछि फेरि सुटिङमा गएँ। फिल्ममा साहित्यकारहरू कमलमणि दीक्षित, डाक्टर वासुदेव त्रिपाठी, माधव प्रसाद घिमिरे र कलाकार रामचन्द्र पौडेल मुख्य कलाकारका रूपमा हुनुहुन्थ्यो। फिल्ममा 100 वर्ष अगाडिको भाषा बोल्नुपर्ने थियो। स्क्रिप्ट आफैमा जटिल थियो। सिंहदरबारको बेलायती बैठकमा सुटिङ थियो। त्यहाँ बसेर भाषा सम्बन्धी विवाद गर्नुपर्ने दृश्य थियो। त्यसअघि म सिंहदरबार गएको थिइनँ। वरिष्ठ कलाकार सिद्धान्त राम जोशीसँग बसेर त्यो सिन गर्नुपर्ने थियो। त्यहाँ भाषाविदहरू पनि हुनुहुन्थ्यो। म पसिना पसिना भएको थिएँ। मनमा नै कुन दशा लागेर फिल्म खेल्न आएछु भनिरहेको थिएँ। त्यति बेला अभिनय सिक्ने ठाउँ थिएन। अग्रज कलाकारको अभिनय हेरेर हामीले सिक्नु पर्थ्यो। फिल्मको सुटिङ भानुभक्त जन्मेको घरमै गरिएको थियो। उनी जता जता पुगेका थिए फिल्मको छायाङ्कन उतै उतै गरिएको थियो। तनहुँमा सुटिङ गर्दा म 2 दिन ढिलो पुगेको थिएँ। तनहुँबाट हिँडेर सुटिङ भइरहेको ठाउँमा जाँदै थिएँ। मानिसहरू सुटिङ हेर्न भनेर कुदिरहेका थिए। फिल्ममा फिस्टे भन्ने कलाकार पनि हुनुहुन्थ्यो। मैले फिल्ममा हिरो को रहेछ भनेर सोद्धा सबैले फिस्टे भन्ने हिरो रहेछ भने। मलाई मनमा नै हाँसो लागिरहेको थियो। हिरोसँगै हिँडेर पनि दर्शकलाई हिरो को हो पत्तो थिएन। फिल्मको प्रिमियर सोमा देशका विशिष्ट व्यक्तिहरू आएका थिए। तत्कालीन राजा ज्ञानेन्द्र पनि आएका थिए। सबैले मेरो कामको प्रशंसा गरे। फिल्मबाट अवार्ड पनि पाएँ। पहिलो फिल्मबाटै अवार्ड पाएपछि मलाई फिल्मका अफर आउन थाले।
तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।